गाइज हामी चाहिँ यता हाम्रो कैलेश्वर मन्दिरमा आइसकेका छौँ हामी। सो यो मल्हार देवीको मल्हार थानको मन्दिर हो, मल्हार देवी भन्छ यहाँबाट होइन। सो हामी यहाँ आइसकेका छौँ। अब थोरै यहाँ छ सानो कार्यक्रम, त्यो कार्यक्रम सकेर हामी अगाडि बढ्छौँ। सो हेर्दै गर्नु।
आरती भएपछि भयो। ल ओके, धन्यवाद।
सो गाइज हामी दुर्गा मन्दिरतर्फ लागेका छौँ।
श्री मुक्तिनाथ भगवानको सन्निधिबाट महायज्ञको टीका प्रसाद अभिषेक जल लिएर यहाँहरूको घर आँगनमा श्री मुक्तिनाथ भगवानलाई सवारी गराई उपस्थित भएका छौँ।
सो अब हामी केही समयमा दुर्गा मन्दिर पनि पुग्छ।
अतः महायज्ञको टीका प्रसाद ग्रहण गरी पुण्य लाभ लिनुहुन सादर आग्रह गर्दछौँ। जिल्लाको गजेन्द्र मोक्ष दिव्यधाम त्रिवेणीधाममा सञ्चालन हुने श्री गजेन्द्र मोक्ष नारायण विराट धर्मावलम्बी महानुभावहरूमा सादर आमन्त्रण गर्दछौँ। जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ। देवदेश श्री नेपालका तीर्थस्थलहरूको प्रचार प्रसार, सनातन धर्म संस्कृतिको संरक्षण एवं सम्वर्धन तथा विश्व शान्ति र राष्ट्र समुन्नतिका लागि परम श्रद्धेय श्री मुक्तिनाथ बाबाजीको सत्सङ्कल्पगत नेतृत्वमा 2081 चैत्र वाराणसी जिल्लाको गजेन्द्र दिव्यधाम त्रिवेणी धाममा सञ्चालन हुने श्री गजेन्द्र मोक्ष नारायण विराट महायज्ञमा सपरिवार सहभागी भई पुण्य लाभ लिनुहुन समस्त सनातन धर्मावलम्बी महानुभावहरूमा सादर आमन्त्रण गर्दछ।
छ। सो हाम्रो अङ्कल एकदमै चिन्तितमा हुनुहुन्छ। के चिन्तामा र हजुर? खुसीमा छु। ए खुसीमा हुनुहुन्छ? खुसीमा? राम्रो भयो नि जे होस् राम्रै भयो नि त। ठिक छ।
नेतृत्वमा 2081 चैत्र रामनवमी
सो गाइज हामी चाहिँ दुर्गा मन्दिर पुगिवरी हामी चाहिँ कृष्ण मन्दिर लास्टमा गएर कृष्ण मन्दिर, राधा कृष्ण मन्दिर, सरी राधा कृष्ण मन्दिर, राधा कृष्ण मन्दिरमा चाहिँ कार्यक्रम हुनेछ एकदमै ठुलो।
लिनुहुन समस्त सनातन धर्मावलम्बी महानुभावहरूमा सादर आमन्त्रण गर्दछौँ। जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ। देवदेश श्री नेपालका तीर्थस्थलहरूको प्रचार प्रसार, सनातन धर्म संस्कृतिको संरक्षण एवं सम्वर्धन तथा विश्व शान्ति र राष्ट्र समुन्नतिका लागि परम श्रद्धेय श्री मुक्तिनाथ बाबाजीको सत्सङ्कल्पगत नेतृत्वमा 2081 चैत्र रामनवमीबाट 2082 आश्विन विजयादशमी पर्यन्त श्री मुक्तिनाथ धाममा सञ्चालित श्री मुक्तिनाथ विराट महायज्ञको महापूर्णाहुति सम्पन्न गरी सन्निधिबाट महायज्ञको टीका प्रसाद अभिषेक जल लिएर यहाँहरूको घर आँगनमा श्री मुक्तिनाथ भगवानलाई सवारी गराई।
सबैजना चाहिँ उहीँ भेला हुने कुरा भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी सब हाम्रो टोली पछि हाम्रो टोली सँगै हामी अङ्कल र म दुईजना हामी सबै मिलेर अब कृष्ण मन्दिरतिर लागेका छौँ। कृष्ण मन्दिर पनि आइसक्यो, धेरै टाढा छैन। सो गाइज हामी राधा कृष्ण मन्दिर आइसक्यौँ। सो अगाडि हाम्रो राधा कृष्ण मन्दिर। सो हामी मन्दिरभित्र प्रकट गरिसकेका छौँ। गुरुहरू पनि अगाडि गइसक्नु भएको छ। सो हामी चाहिँ मन्दिरतर्फ आइसकेका छौँ। सो यही नै हो हाम्रो कृष्ण मन्दिर, राधा कृष्ण मन्दिर। सो
एकछिन 10-5 मिनट बसेर केही सबैलाई
यहाँ
त्यो जहाँ जहाँ तिमी पुग्यो नि तिनीहरूलाई यसो फोन नम्बर को कसको छैन, बेलुका एकछिन सत्सङ्ग हुन्छ है त्यहाँ।
हेलो ल, सो हामी चाहिँ अब गुरुहरूलाई घर विश्राम गरेर हामी चाहिँ अब थोरै भोजको खोजीमा लागेका छौँ। हामी अब थोरै प्रसादीको खोजीमा थोरै अब भोज तयार गरेर लिएर गुरुहरूलाई खुलाएर भनौँ, सिधै भनौँ न, खुलाएर अब मलाई फेरि डाइरेक्ट खुलाएर खानपिन गराएर त्यसपछि चाहिँ हाम्रो कार्यक्रम अघि रहेका कार्यक्रमहरू चाहिँ सुरु गरेका छौँ।
प्रसादीको
ठ्याक्कै 7 बजेदेखि चाहिँ हाम्रो कार्यक्रम सुरु हुन्छ। कार्यक्रममा चाहिँ हामी चाहिँ फाइनली हाम्रो पुगेका छौँ। सो आज हाम्रो भजन कीर्तन भइरहेको छ। के हो मुक्तिनाथ भनेको हजुरले भनिदिनुहोस्।
के हो?
मलाई
होइन
ल भन्नुहोस् न, ल भन्नुहोस्।
मैले भनेको मुक्तिनाथ दक्ष प्रजापति की छोरीको नाम हो सतीदेवी, होइन? दक्ष प्रजापतिले विष्णु भगवान्लाई दिन भनेर चाहिँ उ गर्नु थियो।
हजुर हजुर हजुर
उहाँले फेरि शङ्कर भगवान्लाई छल गरेर चाहिँ उ गर्नुभयो, होइन?
हजुर
अनि सतीदेवीलाई नजाऊ नजाऊ भन्दाखेरि पनि उहाँले अपमान गरेर आउनु र त मेरो पतिको मेरो अपमान भयो, कोही पनि आएको कोही बोल्दैन, यो मैले महागल्ती गरेँ।
हजुर हजुर
अग्निकुण्ड फल्नु,
हजुर
अग्निकुण्ड फल्ने हाहाकार सबै चाहिँ ऊ भयो।
हजुर।
अनि उहाँले पठाइदिनु भयो, को कोलाई मार्ने के गर्ने चाहिँ उहाँले लगाउनु भयो, होइन? उहाँले स्वयं भगवान् आउनुभयो, त्यहाँबाट लिएर कालोमा चढाएर जानुभयो। एक एक ठाउँ गएर मुक्तिनाथ भगवान्को मुख खसी हुनाले मुक्तिनाथ,
ए त्यसरी भयो।
होइन?
हजुर, मलाई थाहा थिएन, तपाईँले भन्नु बल्ल थाहा भयो मलाई।
यति मैले सुनेको
हजुर, होइन तपाईँले सुने अनुसारको साँच्चै नै हो।
पनि स्वस्थानीमा पनि उ गरेको
हजुर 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 हजुर, लेख्यो पनि त्यहाँ पनि अभ्यास भयो होला कि।
त्यही हो। दक्ष प्रजापति भनेको सतीदेवीको बा महागवण्डी र लक्ष्मीनारायण भगवान्को पति।
हजुर, बा बा बा, हजुर। मैले नि कता कता सुने है, मैले नि स्वस्थानी पढ्दाखेरि आमाहरूले लिँदाखेरि, हजुरआमाहरूले लिँदाखेरि मैले सुने।
त्यही स्वस्थानीको के यिनी स्वस्थानी हुन्।
हो न न, हजुर
त्यही हो, मैले जानेको चाहिँ त्यति हो
हजुर।
अब यो यस्तो यस्तो कुरा कहाँ जान्छ, यो
यो हाम्रो युट्युबमा जान्छ।
माइक सेक ठिक गर्नु पर्ने।
जान्छ।
हजुर,
मलाई चिनेको छु क्या, अनि वहीँ पल्तिर।
यो।
एउटा सानो छोटो औपचारिक कार्यक्रम गरेर आफ्नो परिचयात्मक कार्यक्रम र यसको वास्तविक उद्देश्यको बारेमा के हो त भनेर तपाईँ हामीलाई कौतूहलता राखेको लागेको छ, के हो यो कार्यक्रम। त्यसकारण मैले ढिला नगरिकन आज यो सानो कार्यक्रम औपचारिक कार्यक्रमतर्फ लाँदैछु। कहीँ कतै त्रुटि भएमा क्षमा दिनुहोला भन्दै म यो कार्यक्रमलाई औपचारिकतर्फ लान्छु। आज यस रथयात्रा कार्यक्रममा यो आजको कार्यक्रममा सभा अध्यक्षको आसन ग्रहण गरिदिनको लागि यसै मन्दिर व्यवस्थापन समितिका अध्यक्ष नन्दलाल जैसीज्यूलाई म अध्यक्षताको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी तपाईँ हाम्रो माझ हाम्रा जनप्रतिनिधिजी आउनुभएको छ, तपाईँ हाम्रा अभिभावक र आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि कञ्चन गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष स्वर्गीय व्यक्तित्व श्री टिकाराम सापकोटाज्यूलाई मैले प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि श्री मुक्तिनाथ पिनेश्वर स्वामी कमलानयन मुक्तिनाथ बाबा ज्यूका उत्तराधिकारी श्री पञ्च, मैले यहाँ राम्रोसँग अलिक बुझिनँ, त्यसमा क्षमा दिनुहोला, पञ्च महालक्ष्मी श्रीपीठ श्रीवन धामका उपासक स्वामी वासुदेव प्रपन्नाचार्यज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी गुरुको साथमा आउनुभएका अन्य गुरुगणहरूलाई पनि मैले यहाँ नाम उहाँले दिनु भएन, गुरुगणहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी दुर्गा देवी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष भक्तिप्रसाद सापकोटाज्यू आउनुभएको छैन, यहाँ देखेको छैन, उहाँलाई पनि मैले अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। यसै गरी कैलाशेश्वर महादेव शिव मन्दिर व्यवस्थापन समितिको अध्यक्ष म आफै भएको हुनाले अन्य हाम्रा उपाध्यक्षजी आउनुभएको भए उहाँलाई मैले अतिथि आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। र सम्पूर्ण एकमुष्ट रूपमा यहाँ उपस्थित हुनुभई गुरुको मुखारबिन्दुबाट केही ज्ञानका कुरा, हाम्रा सत्सङ्गका कुरा सुन्न इच्छुक भई आउनुभएका सम्पूर्ण हाम्रा धर्मानुयायीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यथा यथा स्थानमा अतिथि आसन ग्रहणको लागि मैले विनम्र अनुरोध गर्दछु। र सम्पूर्ण हाम्रा अतिथिगणहरूलाई छोटो स्वागत मन्तव्य राखिदिनु हुनको लागि।
बुवाको नाम चाहिँ के पर्यो? हजुरको नाम?
मेरो नाम बुद्धि प्रसाद हो।
बुद्धि प्रसाद।
बुद्धि प्रसाद नगता हो, बोला बुद्धि प्रकाश हो।
हजुर यो मन्दिरको अध्यक्ष,
म कुनै अध्यक्ष सदस्य होइन, सर्वसाधारण मान्छे हो। अनि त्यहाँ उसमा चाहिँ भन त अध्यक्ष भन्ने त्यो जो कहाँ छ नि सबैको एकछिनको लागि भने त्यो सदस्य स्वयं हो।
सच्चा नागरिक,
त्यो त्यहाँ के त्यहाँ मलाई थाहा छ, दुर्गा मन्दिरको अगाडि।
सच्चा नागरिक।
भन्नुहोस्, अरू के भन्नुहुन्छ?
हजुर म त अहिले भाषा पढिरहेको छु।
अरू के भन्नुहुन्छ? म त पढे लेखेको छैन, अनपढ हुँ, तर भारत है आधा भारत बोल्छु।
होइन, तपाईँले नपढे पनि यति जान्नु भएको छ, तपाईँले नपढिकन यति कुरा जान्नु भएको छ, हामी पढेर जान्दैनौँ यही कुरा।
जाने म केही छैन मैले।